पहिला यसै मकै भुटेर क्राम क्रामरी खान्थ्यो के साथी हो। अब त बुढी पनि भयो, मकै खान नि सक्दैन, दाँत पनि गल्यो नि त साथी हो। अनि त्यही भएर पहिला चाहिँ जाडोमा, अहिले चाहिँ म, बुज्यू, फुपू, दिदीहरू गफ गर्दै मकै भुट्दै हो भोलि खानाको लागि होइन। हामी चाहिँ यसरी हाँडीमा मजाले भुट्छ कि। अनि योलाई चाहिँ मासु सुकाउने भन्छ, दसैँमा ट्याक ट्याक त्यसमा मासु सुकाउने हो। अनि गुरुङ भाषाबाट चाहिँ खप्ट भन्छ के। अनि मकै चाहिँ मैले उता काठमाडौँ पठाउनको लागि पनि टन्नै भुटेको छ होइन। लङ्कामा सुन्छ कान मेरो बुच्चै छ भने जस्तै गाउँमा हुनेहरूलाई भ्यालु हुँदैन, अब बजारमा हुनेहरूलाई मकै भटमास खानु मन लाग्यो भनेर पुरा भुटेको के म। अनि उता विदेश पठाउनको लागि पनि है। अनि भटमास भुट्दा अनि साथीहरूसँग गफ गर्दै जाडोमा क्या आनन्द हुन्छ के। अनि जसले जेसुकै भनोस्, यसरी खप्टमा भुटेको मकै चाहिँ एकदम मिठो हुन्छ के, यसरी हाँडीमा भुटेको मकै चाहिँ। अनि भुटेर सकेपछि चाहिँ साइडमा यसरी राखिदिन्छौँ के। अनि त्यही भएर साथी हो, हजुरहरू को कोले भुट्नु भएको छ? अनि एकछिनपछि फेरि फुपूले भुट्नुभयो। अनि पालो पालोरी भुट्ने हो कि। अनि त्यही भएर एकछिन गफसफ गऱ्यो। अब फेरि फुपूको टर्न, धेरै भुट्नु छ नि त। अनि मिठो मिठो गफ गर्दै यता चिया खाँदैछ बुज्यूहरू चाहिँ होइन, दिदी र म भटमास। अनि भट्ट भुट्दाखेरि चाहिँ थोरै खरानी पनि मिसाउने गर्छौँ के हामी चाहिँ। यस्तै हो गाउँले जीवन भनेको साथी हो। को कोलाई याद आयो यसरी मकै भुट्दाखेरि होइन? को कोले भुट्नु भएको छ, पुरा भिडियो फुल वाच गर्नु भएको छ भने कमेन्ट गर्नुहोस् होला होइन। यो चाहिँ भटमास हो, भट्ट चाहिँ भट्ट भन्छ हामी चाहिँ, यतातिर चाहिँ भटमास भन्ने रहेछ। थोरै खरानी राखेर भुटेको होइन, राख्यो भने चाहिँ खाँदा अब पेटमा होइन जुगा सुगा पर्दैन के भन्ने। यो चाहिँ दाउरा हेर्नु न कस्तो दामी के, तिन्दुको दाउरा, कसीको दाउरा भन्छ के गुरुङ भाषाबाट चाहिँ। अनि च्याउ निस्किएको के, अनि यो च्याउ पनि मजाले बल्छ है साथी हो। हजुरहरूलाई पनि याद आएको होला यस्तो भिडियोहरू हेर्दा होइन। हाम्रो एजकोहरूले चाहिँ याद आयो होला, अहिलेकोहरूले चाहिँ के गरेको होला जस्तो लाग्छ। यो चाहिँ मकै भुटेको हाँडीमा, गुरुङ भाषाबाट खप्ट भन्छ। जाडोमा क्या आनन्द लाग्छ के फेरि है साथी हो। यस्तै हो जिन्दगी भनेको, खुसी हुने हो। कोही पनि खुसी हुँदैन यो संसारमा भन्ने हो भने सबै दुखी हुन्छ, कोहीले देखाउँछ, कोहीले देखाउँदैन होइन। त्यही भएर खुसी चाहिँ हुनुहोस् ल, एक बारको जिन्दगी हो, मरिलानु के पनि छैन। कसरी हुन्छ खुसी हुने नहुने सबै आफूसँगै छ के, कसैले दिँदैन। अहिले चाहिँ भट्ट भुटिरहेको छ फुपूले चाहिँ होइन। हामी चाहिँ एकदम के छुट्टै कस्तो आनन्द हुन्छ क्या, बेलुका 9-10 बजेसम्म यस्तै आगो ताप्दै गफ गर्दै होइन, गाउँले जीवन हो नि त। Thank you so much.